विकासे यो त बहुत धेरै जस्तो छ रे है, बहुत। ल
काउली ले लो, पुदिना ले लो, टमाटर ले लो।
के गर्नु माया छोडेर गइहाल्यो। कस्तो छ दाइ भन्नु त खाएर? मेरो चटपट फाइनल्ली तयार भइसक्यो, साह्रै स्वादिष्ट लाग्दो। Hi everyone, welcome to my YouTube channel. It's me AK Sandeep Lagun. I hope सबैजना सन्चो आराम हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु है। सधैँ जस्तै हाम्रो फेरि दिनको सुरुवात भइसकेको छ। तपाईहरुलाई वान्स अगेन मेरो भिडियोमा स्वागत छ। सो आज चाहिँ हामी जाँदैछौँ, यसो दाईहरूले त्यहाँ इन्भाइट गर्नुभएको छ भन्दा पनि अब ईदको अवसरमा हैन, यो 5 दिन बिदा थियो। गाडीहरूले ल्याङ गरेको, गाडीहरूले कस्तो लामो गाडी हेर्न, आमामामा यो गाडीले मलाई डिस्टर्ब गर्यो। सो हामी चाहिँ अहिले जाँदैछौँ दाईहरूको रुममा। सो अनि अहिले 5 दिन बिदा छ, त्यही भएर चाहिँ बसी बसाइ छ है। अनि अहिले चाहिँ मेरो यो पछाडिको ठाउँहरू देखेर पनि तपाईँहरूलाई अनौठो लाग्यो होला, कहाँ आएछ यो भन्ने। अहिले त हाम्रो भोलिको दिन के कस्तो छ भन्ने त अर्को भिडियोमा हेर्नु होला, किनभने अहिले मेरो नेट नभएर बडो मुस्किल भएको छ मलाई है भिडियोहरू हाल्न अनि भिडियो बनाउन। अहिले त म रुममा छैन नि त, रुममा त बहुत वाइफाई थियो, वाइफाईबाट हाल्न बहुत सजिलो हुन्थ्यो, नेट नभएपछि त बहुत मुस्किल हुँदो रहेछ। त्यसैले भिडियोहरू हाल्न पाइरहेको छैन है, त्यसमा चाहिँ माइन्ड नगर्नु होला, किनभने ढिलो चाँडो भन्ने चाहिँ भिडियो आइहाल्छ। सो अहिले चाहिँ हामी म भाइ यहाँबाट निक्लिन लागेको, यो चाहिँ एकचोटि हगेर आयो होइन, फेरि पनि वान्स अगेन तँलाई welcome छ।
कहिले प्याक छ।
के अरे यस्तै हो साथीहरू। अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ। विशेष गरी त यो 5 दिनको बसाइमा हामी कता जान्छौँ, के गर्छौँ, कोसँग भेट्छौँ भन्ने कुरा चाहिँ हाल्न त्यहाँ भन्ने कुरा चाहिँ त्यो त तपाईँहरूले भिडियोमा निरन्तर जोडिरहनु भयो भने थाहा भइहाल्छ, तपाईँहरूलाई भनिहालौँ।
त्यो झोला चाहिँ के अगाडि हाल्नु?
भोलि चाहिँ हामी जाँदैछौँ गेम खेल्नको लागि। अहिले यो मुस्लिमहरूको महान चाड भनौँ, यो अलिकति सानो ईदको अवसरमा सगरमाथाले 9 सगरमाथा गोल्ड कप राखेको हुना हामी पनि, हाम्रो रियाद एफसी पनि त्यहाँ सहभागी भएको छ।
त्यो सरेको के
सो हामी चाहिँ भोलि त्यहीँ जान्छौँ गेम खेल्नको लागि। हाम्रो चाहिँ 2 टिम छ। अनि भोलि गेम स्टार्ट भनेको चाहिँ त्यही हो, I think 3-4 बजेबाट हुन्छ है।
चप्पल किन्न जाऊँ है एउटा पेट्रोल पम्पमा चप्पल किन्नलाई।
त्यो नलाउनु थियो
सरे सरे
यस्तो खाले कि अर्कै खाले किन क्या। सो साथीहरू, अनि विशेष धन्यवाद चाहिँ big shout out to Sagarmatha FC है, विदेशमा पनि यतिको गेमहरू राखिदिन सफल हुनुभएकोमा हामी त्योमा विशेष आभारी छौँ। सो त्यही हो, विशेष धन्यवाद चाहिँ सगरमाथालाई जान्छ। यो सबै विदेशमा पनि यतिको टुर्नामेन्ट राखिदिनु होइन। अब सबै त्यहाँ चाहिँ कस्तो हुन्छ भने होइन, अब सबैजना नेपाली दाजुभाइहरू झम्का भेट हुने मौका मिलेको छ। यो 5 दिन बिदामा चाहिँ प्राय सबै कम्पनीहरूले बिदा दिन्छ, अनि अलिअलि कम्पनीहरूले चाहिँ नदिन पनि सक्छ है। अब मुस्लिमहरूको यो चाडमा चाहिँ कम्पनीहरूले चाहिँ बिदै दिन्छ होला है, हाम्रो पनि बिदा छ, कतिजनाहरूको चाहिँ अलिकति बिदा पनि नहोला है। अब सबै कम्पनी एउटै हुन्छ भन्ने पनि छैन होइन, सबै काम एउटै हुन्छ पनि भन्ने छैन। विदेशमा त्यही हो है। यसरी साथीभाइहरू झम्का भेट हुन पाउँदा, अझै त्यही माथि त गेम खेल्न पाउँदा त अझै म एकदम अलिकति भनौँ न हामी अर्कै फिल हुने क्या, एकदम खुसी फिल हुने।
दुईजना हाल्नु नि त यसो 100 रुपियाँ भए नि हुन्छ भनेर भन्छु।
साह्रै बिजोग भयो साथीहरू, साह्रै यार। अघि भिडियो बनाएको सबै गएछ यस्तो रिस उठ्छ कोही बेला त यस्तो मोबाइल भयो भने।
अनि म भन्छु तपाईँलाई
यस्तो दामी भिडियो बनाएको थियो, कस्तो दामी सिनहरू थियो है।
6-7 बजे भन्दा अलिक पछाडि हुन्छ।
अनि
मैले दुईजना रियाद आउने मान्छे हाल्नु नि त, अनि तपाईँ चढेर आउनु, अनि यसो 100 रुपियाँ जति भयो नि हुन्छ उसलाई, अनि अरूलाई गाडीमा आइज न भनेर भने ल 2 दिन ट्रिपमा उठाउँदा हुन्न भनेर सोध्छु, के भन्छ।
माग्नेहरू बिगबिगी थियो बनाएको सबै, त्यो त भिडियो चाहिँ भएछ हो, तर त्यो खै अब फोटो जस्तोमा भएछ क्या, यस्तो हुन्छ। अहिले चाहिँ हामी जाँदैछौँ।
अब त्यहाँ एउटा सोल्टी आउँदैछ, उसलाई लिन जानु छ क्या।
दुई तिन टिपमा उठाउँदा उठाउँदो हुन्छ भन्नु भने के आउने जाने गर्छ र?
यस्तो छ अहिले लिन साथी चाहिँ आउँदैछ अरे अलखर्चबाट, बडो टाढाबाट।
त्यो 10 जना छ भने तपाईँले 3 टिप लाग्छ थोरैमा नि।
साथीहरू
अनि
माग्नेहरू अघि भनेको थियो नि त उता, यहाँ पनि माग्नेहरू चाहिँ यहाँ पनि छ।
म आउँदैन क्या उहाँ, मलाई वार्निङ हानेर
बडो बच्चाहरू ब्याग बोकेर बडोसँग हिँड्छ।
अर्डर सर्डर छैन मलाई,
हामी चाहिँ अब यसरी सिग्नलमा एकछिन रोक्नुपर्ने हुन्छ।
अलि रिक्स छ क्या मलाई, बुझ्नु न यार।
कत्रो ठुलो गाडी हो है, कत्रो ठुलो गाडी सामानहरू बोकेर जान लाग्यो। अब यस्तो पिटली पिटली त्यो पहेँलो बोलो, पहेँलो बोलिसकेपछि योमा त पहेँलोमा जानु पाउँछ,
हरियो बोल्छ होला,
यिनीहरूलाई फाइन आउँदैन नि यो ठुलो गाडीहरूलाई त झन् हेर्न।
हरियो सर्दैन, रातो बोलो त फेरि
यस्तो रोक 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 नजा, जानु पाउँछ होला क्या, तर के हो यहाँ त बोर्ड लेखिहाल्यो नि,
हजुर।
पाइएन, गाह्रो छ। साह्रो बिजोग रमाइलो पो छ हौ, बिजोग रमाइलो।
ए अब कति बजी जाने ड्युटी?
अनि हाम्रो त धेरैजनासँग पो मित्रता होला जस्तो
बोल्न पनि छैन, यसो बोलेर देखाउनु पर्यो चस्मा लगाएर।
त्यही हो। अब साथी ऊ त्यहाँनिर आउँदैछ, हामी त्यहाँनिर welcome गर्नुपर्छ ल। यहाँनिरबाट चाहिँ मेरो मोबाइलले मलाई साह्रै धोका दिन थाल्छ, किनभने मैले जति पनि बोलेका कुराहरू थिए सबै आफसे आफ म्युट हुन थालेछन्। हामीले चाहिँ यहाँ एउटा साथी आउँदै थियो हाम्रो, निकै टाढाबाट, मैले अघि भनिसकेको थिएँ अलखर्चबाट, उसलाई welcome गर्नको लागि मैले बोलेको थिएँ। हामी एकछिन यहाँ जाममा थियौँ अनि यो पछाडिको कार देख्नु भएको छ नि येल्लो कलरको, यो पनि थोरै मलाई हेरेर मुस्कुराउँदै थियो, भिडियो बना हो भ्लग भनेर मैले अँ अँ भनिरहेको थिएँ। सो त्यसपछि मेरो साथीलाई चाहिँ हामीले भेट्नेवाला थियौँ, आइसकेको थियो, थोरै अगाडि थियो। हामी केही क्षण सिग्नलमा रोकिएको थियौँ। त्यसपछि मैले उसलाई welcome गर्छु भन्दा भन्दै मेरो साउन्ड म्युट भएछ। त्यसपछि मैले अलि पछाडि फेरि भिडियो स्टार्ट गर्न थालेँ।
I am sorry, Baba.
यो यार
के आउनु रहेछ यार,
उताबाट
र यस्तो थियो के पैसामा आएको, पैसा ल्यायो
अनि केमा आउने त फ्रीमा
होइन फेरि पनि ल्याइदियो ससुराली खलाको।
ल
अनि
पैसा भोलि त दिनुपर्छ है पैसा।
हाम्रो यार ह्यान्डसम के हो ओके दिउँला ल।
यहीँबाट देखाएर नि त।
अल the from कहाँ बुटोल होइन।
त्यहाँ
अनि किन यस्तो ह्यान्डसम ह्यान्डसम बरु नहिँड्नु न त हौ, केटीहरू फिदा हुन्छ नि त।
केटी त त्यस्तै हो,
अन्त के छ त अनि हाम्रो यसो जाओस् न त एक दुईवटा हाम्रो यसो गाइड्सहरूलाई पनि।
के हो नि हो। शुक्रबार अब आइएन, अब केटाहरूले खै के के प्लान गरे दाजुहरूले। जित्ने त हामी नै हो।
ठिक छ है,
कस्तो कस्तो टाइट राख्दैछ थाहा।
12वटा टिम छ अरे जम्मा, 12वटा टिम त ढुक्क हो नि हाम्रो।
तपाईँ आउनु छोडिदिनु, तिनीहरू 12-15 जना छ अरे।
च्यात्तिन्छ होइन ढुक्क। कति यसपालि भनेपछि हामीले 5000 6000 होइन, 6000
तपाईँ हिँड्नु आउनु
छ कति हो मलाई प्राइस पुल त केही थाहा छैन मलाई।
1000 कम राख्दैछ, 6000 6000 रियाल उठाइन्छ,
हो
है।
जेबमा हालिन्छ। ल ठिक
ल
दुइटै गरेर
छ, उठाउ होइन
आउनु आउनु, जाँदाखेरि मिल्यो भने
एउटा
दुईवटा गरेर त 9000,
जाँदा लगौँला।
हो, ए दुइटै हाम्रो हो, 9 हो।
9000 ल 9000।
हाम्रो
तर राख्न चाहिँ अलि हामीले गाडी लिएर आउनु पर्छ है, यसकैमा राखौँ ठिकै छ, तपाईँको लिएर आउनु पर्छ क्या
होइन गाडी त दुई तिनवटा हुन्छ, विकासको हुन्छ, उता भोजदाको हुन्छ।
मेरो कहाँ हुने, कहाँ जान?
त्यहाँ पैसा, ट्याक्क गाडी लिएर जाने हो क्या।
नै पैसा लिन क्या जितेपछि 9000।
एपोलमा सुरुमै अलखाज र हाम्रो रियाद एफसी राख्दै होइन?
किन आलखास भन्ने यही पहिला जुन पहिला सुरुमा भेटेको त्यहीसँग त हो।
कुन?
यो सोना एफसी भन्थ्यो नि, त्यहीसँग त हो हाम्रो पनि
ल साथीहरू हामी चाहिँ अहिले त्यहाँ दाइहरूकोमा गएर भेट्नुपर्छ ल, के कसो हुन्छ।
सनैया अर्को तल्लोबाट छ, सेमीमा भेट हुन्छ।
अब हाम्रो मिठो गफ हुन्छ त्यसपछि भेटौँला।
हो।
के गर्नु माया छोडेर गइहाल्यो नै बडो नि है, निष्ठुरी रहेछौ, धोकेबाज रहेछौ, साह्रै पीडा भयो मलाई आज होइन। त्यति चोखो माया थियो मेरो, लत्ताएर गइहाल्यो, अर्कैको आश समय पराई आफूलाई भन्दा पनि बढी माया गरेको थिएँ होइन। म बिर्सन पनि सक्दिनँ होला त्यो हाम्रो पलहरू जुन हामीले खाएको थियौँ बाचा बन्धन होइन, कसमहरू। ठिकै छ, तिमी जहाँ छौ खुसी हुनु, मैले धेरै माया गरेको थिएँ तिमीलाई होइन, आज साह्रो याद आयो। ठिकै छ भनेर भन्छ भनेर होला।
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
थुक्कम्मा थु, तेरो लागि रुन्छ जस्तो लाग्छ, तेरो लागि आँसु झार्छु मैले। त्यस्तो केही होइन है, कठोर छु म। किन आँसु आएको भन्ने कुरा त यस्तो हो नि त, यसरी हो आँसु आएको मेरो चाहिँ। साह्रो माया लाग्ने, साह्रो यही चक्कुले हात काटो क्या हो तेरो मायामा है। साह्रो यो प्याज काटे जस्तो यसरी काटिदिन्छु नि फेरि मैले तेरो मायालाई त सक्दैन यसरी ड्याङ कि ड्याङ। सो हामीले चाहिँ चटपट खान लगाइरहेको छौँ अनि केटाहरूलाई चटपट। ओए यो चाहिँ नेपालबाट लिएर आएको चाउचाउ एउटा, अनि अरू चाहिँ होइन 7-8 प्याकेट छ योमा। अनि हामी सबै केटाहरू एकै ठाउँमा छौँ अनि यो चटपट बनाएर आज चटपट पार्टी खाउँ न त भन्ने तरिकाले खान लागेको। हेरौँ के कस्तो हुन्छ। काट्दैछु, टमाटर हाल्नु छ, खुर्सानी हाल्नु छ, अनि केटाहरू भुजा लिनु गएको छ। त्यसपछि अनि अर्को के हो, धनियाँ बवाल बनाउनु पर्छ होइन, बवाल। सो अहिले हेरौँला के कस्तो हुन्छ फाइनल हाम्रो यो खानेकुरा होइन, फाइनल हाम्रो चटपट के कस्तो हुन्छ अहिले भेटौँला। साथीहरू मेरो चटपट फाइनल्ली तयार भइसक्यो। साह्रै स्वादिष्ट लाग्दो भएको छ रे। आहा, यति पिरो छ, पिरो पनि होइन साह्रै पिरो छ। यस्तो छ मैले बनाएको चटपट चाहिँ होइन, बवाल छ बवाल। अनि अहिले केटाहरूले के कसरी खान्छ हेर्नुपर्ने हुन्छ। पहिला सो थोरै टेस्ट गरौँ न त है, पहिला भान्सेले त चाख्नु पऱ्यो, जो भान्से त्यसले थोरै होइन, अनि बल्ल अरूलाई नुन लाग्यो कि लागेन सबै कुराहरू अरूलाई देखाउने हो नि त। सो के कस्तो छ। आहा, अलिकति अझै पिरो कमी हो कि जस्तो लाग्छ, बवाल छ तर। सो अब केटाहरूलाई दिनुपर्ने हुन्छ। पिरो चाहिँ पिरो छ, बवाल छ, लगभग 25-30वटा खुर्सानी हालेको थिएँ। अहिले केटाहरूको रियाक्सन कस्तो हुन्छ पिरोले हेर्नुपर्छ है।
कभी कभी लगता है कि अपन ही भगवान है।
साथीहरू मैले चाहिँ चटपट बनाएर आइसकेँ मेरो यहाँ फ्यामिलीलाई होइन,
मिठो
खासै मिठो त छैन है,
30वटा खुर्सानी हालेको छु मैले यहाँ।
पिरो छ,
लभली।
कस्तो सेन्ट आइरह, कान्छा खानु न यार।
नेपालमा के बेच्छ भने यहाँ
मुख रसाइसक्यो यार।
कस्तो पिरो भयो नि, कस्तो रसिलो, रसिलो नै होइन साह्रै रसिलो, हातै त भएन नि फेरि।
केटाले हातले खायो माटुनीहरू। म चमच खाएको
दामी रहेछ। ल
कस्तो छ दाइ भन्नु त, खाएर कस्तो छ तपाईँकोबाट,
ल ल बाँड्नु न,
दामी छ।
कस्तो छ भन्नु न, यस्तो होइन के भन्नु न।
ल बाँड न। कति बाँड्नु तपाईँले?
पाँच पाँचवटा होइन चार चारवटा।
1 2 3 4 5, 1 2 3 4 5,
ल अमिलो छैन नि त।
Te llamo para que vaya a recoger la paellera. Y me acuesto el sur, ya.
2 3 4 5, 1 2 3 4 5, 1 2 3 4, 1 2 3 4,
ल त खा त, म हेर्छु ल गोले। कान्छा खानु त, किन कान्छालाई थोरै हाल्दै, हाल्नु न अझै,
भन्न बोल्नु पर्यो होइन मैले।
2 3 4,
होइन, ठिक छ, मलाई यति
इट्टा ल
अझै हाल्नु न कान्छालाई,
1 2 3 4,
बुझो छ।
मुखमा मात्रै हालेर र पहिला स्वादिष्ट लिनु न।
3 4, 1 2 3 4।
के भनेको?
कस्तो छ?
इटा
आमामा यो त फेरि कस्तो छ गाइजु बाबु?
तास खेल्नु, तास खेल्नु त नहाल।
ल मैले त्यो देखाएँ कि ल त्यही हो साथीहरू, बाबाले छ अरे,
के हो त?
इट्टा
इटा इटा।
हामी नै खानु पर्यो नि त।
होइन,
पुरै पान।
5 रुपियाँ फिर्ता दिने हो र।
खेलिदिउँ त,
अब त्यही त हो नि। अब
म खेल्छु ल गोले पछि।
सबिता पऱ्यो होला माटुने।
एउटा होइन हौ,
गेम नगर्ने होइन भएन भने
होइन बानीलाई हो।
बवाल छ बवाल।
मैले बाँकी कुन बाँकी कसले
तिनजना नि दरमा खाइदिनु, तिनजना मिल्छ खेल्न।
यस्तो
खेल भाइ।
लामो मिल्दैन।
चटपट त साथीहरू कतिको पिरो थियो भनेर मलाई हेरेर थाहा पाउनुभयो होला। साह्रो पिरो थियो, केटाहरू त तै पनि खाइदियो, भ्याइयो एक बाटा, अझै बनाउनु भनेको थिएँ, अब त नबनाऊ धेरै नखाऊ, भोलि गेम छ, पेट लास्ट हुन्छ है। यो साह्रो भयो यार साह्रो। सो त्यही हो, लास्टै पिरो भयो। अब बेलुका कता जान्छौँ हेरौँला। खुर्सानी पनि हालेको 30वटा,
देखा आपने लापरवाही का नतीजा है।
बडो 30वटा थोरै हो। चाक पोल्ने भयो साथीहरू, चाक पोल्ने भयो साथीहरू, चाक। यस्तो अब के गर्ने, हाम्रो गोर्खातिरको त बबाल पाउँछ चटपट होइन। अब यहाँ त आफूले भयो भने बनाएर खानु पऱ्यो नि त, यहाँ त पाइन्न फेरि चटपट है।
त्यही भएर बङ्गालतिर जानुपर्छ। बङ्गाली मार्केटमा ऊ चटौरा हालेको त्यो भुजा बनाएर क्या 5 रुपियाँ लिन्छ। त्यही भएर केटाहरू भित्र हल्ला गरेर म चाहिँ यहाँ बाहिर आएर बनाएको, साह्रो पिरो भयो है। अहिले बेलुका भेटौँला। हामी चाहिँ अहिले ट्याक्क यस्तो मार्केटमा छौँ, हामी तिनजना ट्याक्क सामान लिनलाई। ए उठाउनु क्या, तर एउटा
भाइलाई थाहा आयो नि त यो 10 रुपियाँ भाइ,
के
10 रुपियाँको हो क्या कान्छी यार।
10 हो यो के
अनि हामी यस्तो मार्केटमा छौँ बवाल। यहाँ चाहिँ सब्जी मात्रै पाइने अलिकति अफरमा।
अलि राम्रो राम्रो हेर्नु
सो यस्तो लिनलाई आएको छौँ होइन। अब यहाँ लिनुपर्ने हुन्छ केटा हो, दादाहरूले यस्तो लिनुपर्ने हुन्छ ड्याङ्ग 10 रुपियाँको, सबै 10 रुपियाँको।
छ त दुइटै उठाउनु न, सस्तो हुन्छ।
हामी यो सामान यसरी उठाउँदैछौँ केटाहरू मार्फत।
अनि अघि भर्खर काउन्टर किनिहालेँ
यहाँ अदुवा
के पुऱ्याउन गएको त?
सबै अफरमा छ हौ यहाँ त। यस्तै यस्तै हेर्न कान्छ 5 रियालको, यो त भ्याइदिइसकेछ गाजर। 5 रियालको अमिलो, 10 रियालको, यतापट्टिको 7 रुपियाँको गफ हानिदिएको नि। टमाटर समाटर लिए है च्याट्ट ढिङ्ग सामान
ऊ त ठुलो लगाएर सिरियालाई देखाइदियो।
जानु पऱ्यो त्यहाँ छान्न, यहाँ नबोल्न मार्छ
भलकमा आयो आउँछ
ल है। त्यसपछि मार्छन् मलाई भरे। सामान अलिअलि किन्दैछौँ हामीले यसरी। हाम्रो कान्छाले सामान हाल्दै हुनुहुन्छ, त्यो पनि केलाई क्या बोटमा टिपे जस्तो नगर्नु न,
त्यो अरू भलगरहरू त स्ट्याम्प हुँदो रहेछ होइन, यसरी अठ्याउने स्ट्याम्प
त्यो झर्छ भनेर। कति रुपियाँको हाले?
कति जति हुन्छ त्यही हो।
त्यहाँ पाउँछ। यस्तो छ हाम्रो यो मार्केट, सस्तो मार्केट, सस्तो मार्केट, महँगो मार्केट, महँगो, बहुत महँगो रे बाबा बाबा।
जति हुन्छ त्यति लिन्छ। 7 रुपियाँको रहेछ त यो त। उनीहरूलाई
विकासे यो त बहुत तेरै जस्तो छ रे है, बहुत आफ्नै जस्तो लिएर हिँडेको जस्तो है तैँले त। अनि
निकिसाको
अन्डा काण्डा हो क्या,
होइन, निकिसाको यत्रै यस्तै हाल्छ नि त।
बहुत तेरो यस्तो, बहुत तेरो रातै त छैन।
ऋतु बस्नेतले भन्छ नि,
यो हेर्नुहोस् कस्तो छ सुन्तला, बवाल छ है।
ऋतु बस्नेतले भन्छ नि त, निकिसाको छैन त के के हालेर बनाउनु रहेछ भनेर।
यस्तो यहाँ चाहिँ हाम्रो यस्तो यस्तो छ। हामीले सामान यत्तिको लिइरहेको छौँ। अझै पनि केटाहरू घुम्दैछ हाम्रो, कता गयो केटाहरू, यता जोख्न हिँडेर रहेछन्। यसरी हामी यहाँ हिँड्दैछौँ। ल हाल्नु, कति केजी भयो? 5 रुपियाँको? ल ठिक छ ठिक छ ल। अरे हो दादा रे दादा, काउली लेलो, पुदिना लेलो, टमाटर लेलो।
ल
ए आजको हाम्रो सपिङ 3000को सपिङ होइन, नेपालको 3000को सपिङहरू यस्तो हुन्छ हाम्रो।
70 भने 3000 ओभर होला नि।
त्यस्तै हो। लेलो ले लेलो दादा लेलो, काउली लेलो, सस्तो बजार से आया हूँ हम।
मार्केट चाहिँ यो है, यता नि अर्को मार्केट बन्दैछ। यी बेरोजगारीहरू यसरी हिँड्छन्। अब यो काउली बेच्छौ त्यहाँ चोकतिर गएर। गाडी कहाँ हो त?
कहाँ हो गाडी मेरो पुग्यो, कहाँ हो गाडी? दादा रे देखो कान्छा, यता हेर्नु ल, यता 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 देखा त कान्छा, देखो दादा बहुत
कति रुपियाँ केजी हो?
बहुत महँगो लियो रे दादा, यो त हामीले त बहुत करोडको लिएर आएछ रे। ल है दादाहरूले सानोतिनो फ्रुट त कहाँ खान्छ र हो, डाइरेक्ट स्ट्रबेरी त्यो पनि करोडौँ, कति करोड पऱ्यो रे यसलाई पनि, बहुत महँगोको हो यार यो पनि।
करोडको।
सेम छ, कत्रो ठुल्ठुलो दाना हो त नि आम्बो, बहुत सानो सानो दाना छ रे यो त, बहुत सानो छ रे।
एकछिनमा हाल्दै अनि खानु। अस्ति म राखेको पानी त तिमीले खायो त भ्याइरहेछ होइन?
खाऊ है खाऊ केटाहरू, आहा बहुत मिठो छ रे मिठो। हामी सपिङ गरेर निक्लियो अब रुमतिर। सपिङ पनि बहुत 71 करोडको गरियो नि साथीहरू, बहुत गाह्रो छ रे।
भयो त भाइ।